हामी त्यहाँ खानी गाउँमा छौँ। यो भेराखोर भयो। यो पनि भेराखोरको साउको माथिको घर, स्कुल, ए खानी गाउँ त्यस्तो पो छ त अहिले सबै पुरा। यहाँ काप्राको भिरमा हिँड्दैछौँ हामी त। मान्छेहरू वहाँ पुगिसके। काप्राको भिरको उकालमा छौँ। खानी गाउँ खडेरी लाएर यता चाहिँ तुवालोले केही देखिँदैन। हाम्रो राम मामा लालदाई उनीहरूको घर यता छ है। स्कुल यता छ, चार कुने पर भयो, मोटर बाटो छ यताबाट। ए भेराखोर ज्वाइँको छ, तल पन्ध्रको छ। उकालो लाग्यो। ए यहाँ होइन भयो, त्यत्तिकै चरेर आएको नि, जिप चरेर आएको।
मोटरसाइकल नि
साइला भेनाको छोरा बाजे नाति हिँड्छन्। ए काप्रामा तिलक ससुराको ढन्सरमा
किनेको घर।
तिलक ससुरा घर वरिपरि पनि सुन्तला रहेछ। यतापट्टि बाङ्गै भट्किएको छ फेरि। ल हामी त तलबाट हिँड्ने। आज त म त झन् लामो छोरा गएर लामो छोराबाट खाने गाउँ, खाने गाउँबाट फेरि यता भयो नि छिटो फेरि पुर्णगाउँ। भिरमा गर्मीले 70 पार्छ झन् हावा चल्ने है मजाको है।
ल
विषय फेर्ने
मामाको बारी हुनुभयो।
ससुराको खेत त अहिले त पुरै वन पल्टेछ नि।
ए ससुराको हाम्रो कान्छाले किन्यो 16,000।
सबै खेत त काप्रा खेत त वन पल्टेछ। उकालो लाग्यो, शीतल टाप्नु भएको छ सबले मजासँग। यो कसको बुट्टा हो?
यो फिरफिरे भन्छ,
यो
फिरफिरे। ए ए
फिरफिरे सिन्दुरलाई नि फिरफिरे भन्छ।
यो फिरफिरे भन्छ नानी। बाख्राले अलि खाँदैन, खान घाँस खान्न उनी साह्रै।
त्यो भएर त्यत्तिकै जान्छ।
ल काभ्राको खेत त यस्तो भएछ नि कहाँको। मैले 15 वर्ष अगाडि जोतेर मास छरेको 2064 सालमा। खेत त वन पल्टेछ नि गएको।
घाँस जम्मै यो हाँडी हुने यो खर यो बुटा 16,000मा किनेको तपाईँको उसले बुवाले यहाँदेखि वहाँ फेरि आफै भरेले भैँसीलाई काट्ने हुन्थ्यो।
हजुर। हजुर।
अब जेठा भरेको छोरा, अब एउटा छोरी हाम्रो भरेले लग्यो नि ठाउँमा पुऱ्याइदिनु भयो, पैसा कमाउनु भयो, घर बनाइदिनु भयो।
सन्तोक छ।
हजुर।
दुईवटा छोरा कोरियाको लाउरे भए।
हजुर।
सन्तोक छ।
हजुर।
हाम्रो माइलो भरेलाई अलिक दुःख छ।
हजुर।
अब भरैले बरन गएर पैसा कमाउनु भयो। जेठा भरेलाई लगेर नुरी लगाइदिनु भयो।
हजुर।
पैसा कमाउनु भयो। सिमल चौरो खेत किन्नु भयो।
हो।
घरेलु किन्नु भयो। हो। लास्टमा टोलचङपट्टि पऱ्यो।
हजुर।
पर्दाखेरि घर बेच्ने पर्ने भयो।
हजुर।
छोराहरूले अलि गाउँ मान्छेसित म त विरोध पो छु।